केपी ओली प्रधानमन्त्री बने। अनि उसले के भने त भने एकदम उहाँले राष्ट्रवादी अडान लिए, ब्लकेड नहटाएसम्म इन्डिया जान्न भने। अब के के गरेर ब्लकेड हट्यो। त्यसै ओली भारत गए। जाँदाखेरि उसले चाहिँ ऊ गएको 72 साल फागुनमा उसले चाहिँ पिपिएस अथवा इन्डियाबाट बिजुली किन्ने सम्झौता गरे। के भन्यो, तत्काल नै 80 मेगावाट दिने, प्रचण्डलाई दिन्न भने 30 मेगावाट, ओलीलाई 80 मेगावाट तुरुन्तै दिन्छु भन्यो, आउन थाल्यो। अनि 73 असोजदेखि, असोजपछि ड्राई सिजन सुरु हुन्छ, असोजदेखि 200 मेगावाट, अनि 74 मङ्सिरदेखि 600 मेगावाट बिजुली बेच्ने एग्रिमेन्ट सही गर्यो ओली र मोदीले। यो नभए भए लोड्सेडिङ हट्ने नि थिएन। लोड्सेडिङ हटेको त इन्डियाबाट बिजुली आएर हो नि। अब पछि हाँस पनि हुन्छ कि।